गौरी बहादुर कार्कीले मिडियामा भनेका छन्, तत्कालीन गृहमन्त्री 23 र 24 गतेको जेनजी मुभमेन्टका बेला गृहमन्त्री रहेका तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको छ। पत्रकारले प्रश्न गरेका छन्, अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान कहिले लिनुहुन्छ?
केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ?
उहाँलाई हामी चिठी काट्दैछौँ अब। चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै घर
कति पटक काट्ने, कति पटक आउनु भएन भने प्रक्रिया के हुन्छ?
ए कति थाहा छैन। होइन, त्यो भोलि कुरा भोलि नै हुन्छ, अहिले
के केपी शर्मा ओलीले बयान दिन्छन्? अब प्रश्न आउँछ, आयोग केपी शर्मा ओलीको निवास गुन्डु जान्छ? यति बेला अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईं अहिले प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा अहिले वार्तामा आएका छन्।
नमस्कार है पत्रकार मित्र। लघुवित्त पीडित भए, सहकारी पीडित भए, ब्याङ्क पीडित भए, कालो सूचीमा परेका, यो देशलाई निकास दिने हो भने, द्वन्द्वबाट बचाउने हो भने पसिमाहरू त सिधै सेतो कपाल अनि सेतो छाला चाहिएन नि त यहाँ त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईं अहिले प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा अहिले वार्तामा आएका छन्। तपाईँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ, अहिले आइसकेका छन् दुर्गा प्रसाईं र वार्तामा जानुभन्दा अगाडि दुर्गा प्रसाईंले प्रतिक्रिया दिएका छन् आम पत्रकार आम मिडियामा। उनले भनेका छन्, सहकारी पीडित, लघुवित्त पीडित, भूमिहीन जो छन् यी लगायतका विषयहरूमा हाम्रो छलफल भइरहेको छ र उनीहरूलाई कसरी सहजीकरण गर्ने, उनीहरूको समस्याको समाधान कसरी गर्ने भनेर बुदागत रूपमा हामीले केही दिएका छौँ र सरकारको तर्फबाट पनि केही विज्ञ टोली राखेर छलफल गर्ने जुन कुरा भएको थियो, फलस्वरूप उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ सपोर्ट गर्न सकिन्छ, राज्यले कसरी सहयोग गर्न सक्छ, कसरी उनीहरूको डुबेका पैसाहरू चाहिँ सहकारी पीडित, लघु वित्त पीडितहरू जसरी अहिले पीडामा छन्, अन्यायमा छन्, उनीहरूलाई चाहिँ कसरी न्याय दिन सकिन्छ भन्ने कुरामा पनि छलफल हुन्छ भनेर दुर्गा प्रसाईंले त्यो खालको प्रतिक्रिया अहिले प्रधानमन्त्री सुशीला कार्कीसँग संवाद गर्नुभन्दा अघि, बैठक गर्नुभन्दा अघि आम मिडियामा उनले प्रतिक्रिया दिएका छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय के रहेको छ भने आज उच्च स्तरीय जाँचबुझ आयोगका संयोजक गौरी बहादुर कार्कीले मिडियामा भनेका छन्, तत्कालीन गृहमन्त्री 23 र 24 गतेको जेनजी मुभमेन्टका बेला गृहमन्त्री रहेका तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिएको छ। रमेश लेखकको बयान हामीले सकिसकेका छौँ तत्कालीन गृहमन्त्रीको भन्दा पत्रकारले प्रश्न गरेका छन्, अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान कहिले लिनुहुन्छ? उहाँले भनेका छन्, अब हामी पत्र पठाउँदैछौँ। अर्थात् अब आयोगले केपी शर्मा ओलीलाई पत्र पठाउने निश्चित भएको छ। त्यहाँ अर्को प्रश्न गरिएको छ, यदि उहाँले बयान दिन आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? जे गर्ने त्यसै बेला गर्छौँ, अहिले सबै कुरा खोल्न नलगाउनुहोस्। गौरी बहादुर कार्कीको यो खालको जवाब छ। त दर्शकवृन्द, अब प्रश्न आउँछ के केपी शर्मा ओलीले बयान दिन्छन्? अब प्रश्न आउँछ, आयोग केपी शर्मा ओलीको निवास गुन्डु जान्छ? अब प्रश्न आउँछ, जसरी रमेश लेखक यहाँ आएका थिए सिंहदरबारमा आयोगको कार्यालयमा, केपी शर्मा ओली यहाँ आउँछन्? अब प्रश्न आउँछ, केपी शर्मा ओलीलाई कानुन सम्मत तरिकाले आयोग अगाडि बढ्यो भने सिंहदरबारभित्र महेश बस्नेतजीहरू भन्दै थिए 1 लाख मान्छेलाई हामी सिंहदरबारभित्रै पसाउँछौँ, के त्यो खालको स्थिति आउँछ? र सबै हामीले भनिरहेका छौँ फागुन 21 मा निर्वाचन हुनुपर्छ। यदि निर्वाचन भएन भने अँध्यारो सुरुङमा देश प्रवेश गर्न सक्छ र धेरै खालका जटिलताहरू हुन्छन्। त्यस कारणले गर्दा निर्वाचन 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 भन्दै गर्दा यो खालको स्थितिमा के नेकपा एमालेका केही नेता र केपी ओलीजीहरू निर्वाचन भाँड्न लाग्छन् वा के गर्छन्? यो धेरै खालका प्रश्नहरू छन् र आज गौरीबहादुर कार्कीले भन्नुभएको छ केपी शर्मा ओलीजीको हामी बयान लिन्छौँ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरूलाई हामी यहाँको माहौल, यहाँका दृश्य, दुर्गा प्रसाईंजीको प्रतिक्रिया, गौरीबहादुर कार्कीजीको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो।
हो, लेखकको सकियो हो,
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
भएन भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
चिठी काट्नुहुन्छ।
चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै घर
कति पटक काट्ने, कति पटक?
ए कति अहिले तपाईँ अब बिहा गरेर यसरी न्वारन गर्न थाल्ने अहिले नै
अध्यक्षज्यू, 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 सेतो सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि
होइन
होइन? त्यो
कार्यालयमा जानुहुन्छ?
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको छ, उहाँले आउनु भएन भने प्रक्रिया के हुन्छ?
थाहा छैन। होइन, त्यो भोलि कुरा भोलि नै हुन्छ, अहिले हुँदैन, भोलि कुरा भोलि नै हुन्छ भाइ।
नमस्कार है पत्रकार मित्र।
के छ दुर्गाजी, माग के हो तपाईँहरूको? लामै भइरहेको छ संवाद, अहिले त निरन्तर हुनुहुन्छ।
कस्तो प्रश्न सोध्नुभयो तपाईँले, अमिताभ बच्चनलाई कलाकार के को हो के हो भनेर सोधे जस्तो।
के छ के?
हामीले उठाएका मागहरू लघुवित्त पीडित भए, सहकारी पीडित भए, ब्याङ्क पीडित भए, कालो सूचीमा परेका है, ब्याङ्कको ब्याज स्थिर हुनु पर्यो, व्यापार व्यवसाय गर्ने वातावरण छैन, त्यो सँगै कवाड व्यवसायका कुरा भए, सुकुम्बासीका भूमिविहीन सुकुम्बासीका कुरा भए, किन भूमिविहीन भए जनता, अरू जनता भूमिविहीन हुँदैछन् किन हुँदैछन् होइन? अनि अर्को कुरो के छ भन्दाखेरि देशमा गणतन्त्र आइसकेपछि गणतन्त्रको उपलब्धि के भयो र 62-63को जनआन्दोलनको म्यान्डेट भनेको राज संस्था हटाउने थिएन, धर्मनिरपेक्ष थिएन, सङ्घीयता देशलाई सेतो हात्ती बनेको सङ्घीयता थिएन, प्रदेश थिएन, प्रदेश संरचना होइन भन्ने कुरा लगायतका र कर्मचारी निजामती कर्मचारीहरूको केही भयो भने तलब बढ्नु पऱ्यो, उनीहरूले आफ्ना श्रीमतीलाई कमसेकम साडी पोते चुरा त किनेर दिन सकुन् भन्ने हाम्रो चाहना हो।
प्रदेश संरचना।
र हाम्रो आर्थिक मुद्दा सँगसँगै म राजनीतिक मुद्दा भनेको के हो भने अब यो देशलाई निकास दिने हो भने, द्वन्द्वबाट बचाउने हो भने जनमत सबैभन्दा राम्रो उपाय भनेको यो नबुझेको कुरामा जनमत सङ्ग्रहमा जाउँ। जनताले लोकतन्त्र हो नि त, जनताको मत लिँदा त भयो, हामीले झगडा गर्छौँ भनेको छैन, जनताको मत लिँदा भयो। त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्रीज्यूसँग हामीलाई पहिलाको सरकारले बोलाएन, अहिलेको सरकारले महत्त्वको साथ बोलाउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन्छु होइन।
अहिलेसम्मका संवादहरूको उपलब्धि के हो तपाईँहरूको?
होइन, अहिले चाहिँ के को विषयमा चाहिँ जनमत गर्ने भन्नु त?
संवादमा त निरन्तर हुनुहुन्छ तपाईँहरू है।
जनमत चाहिँ के को विषयमा गर्ने?
जनमत चाहिँ के के कुरा मिलेको छैन, के कुराको खाँचोले गर्दा यो स्थिति आयो। तपाईँलाई के बुझ्नु भने पश्चिमाहरू त सिधै सेतो कपाल अनि सेतो छाला चाहिएन नि त, यहाँ त अब उपस्थित त भयो नि त, सिधै ल्यायो नि त मान्छे त। एमसिसी ल्याइसकेपछि एमसिसीका मतियारहरू त मैले पहिले भनेको थिएँ सबै एक भएर आइसक्यो नि त होइन। भनेपछि यो देशलाई बचाउने कि नबचाउने? देशलाई बचाउने भने हामी हिजो जुन ठाउँमा थियौँ नि त्यही ठाउँमा फर्केर फेरि म्याप हेर्नु पऱ्यो, जहाँ बाटो बिर्सेको छ त्यहाँ गएर म्याप हेर्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भने यो त्यो बाटोमा जान जनमत सङ्ग्रह, लडाइँमा जाने कि जनमत सङ्ग्रह, दुईवटा विकल्प हो हामीसँग।
लडाइँ कसले हो, को हो लडाइँको मोर्चामा को छ र अहिले?
लडाइँमा जाने होइन, मोर्चामा हामी नै छौँ नि।
ए तपाईँहरू लड्ने हो
अनि हामीले लडेकै हो भने लडेकै छ, लडाइँ जित्छ, दुर्गा प्रसाईले जित्ने हुँदाखेरि न आज उहाँहरूले वार्तामा बोलाउनु भएको छ। मेरो विचारमा प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री पनि एकछिन, प्रधानमन्त्रीलाई पनि मैले के भन्छु भने मैले भनेको छ, अब मर्ने बेलामा 73-74 वर्षको हुनुभयो, कमसे कम तपाईँले तपाईँको छोरो नाति यो देशमा बस्ने वातावरणको व्यवस्था बनाउनुहोस् भनेको छु।
कि जनमत सङ्ग्रह कि लडाइँ?
कि आज देशको प्रधानमन्त्रीको छोरा बुहारी यहाँ छैनन्, नाति नातिलाई खेलाउन पाउनु भएको छैन। मैले के भन्ने भने कि हजुरबुवाको र नातिको खेल्ने वातावरण बनोस्, दसैँमा परिवार मिलेर टिको लाउने वातावरण बनोस् भनेर हाम्रा मुद्दा यी हुन्। हाम्रा मुद्दा भनेको
अहिलेसम्मको प्रगति के हो तपाईँहरूको? संवाद त भइरहेको छ नि त निरन्तर होइन?
होइन, प्रगति भनेको लघुवित्त पीडितको, सहकारी पीडितको अनि ब्याङ्कको ब्ल्याक लिस्टको विषयमा कुरा पोजिटिभ छ, हामीले गर्न सक्ने सक्छु भनेर भन्नुभएको छ।
तपाईँहरूलाई कतिपयले चाहिँ के भन्छन् भने भित्र गएर चाहिँ माफी माग्नुहुन्छ, बाहिर आएर चाहिँ फेरि ठुल्ठुला कुरा गर्नुहुन्छ भन्ने
भनेपछि आजको छलफलको
त्यो सबै तपाईँ हिँड्नु न, माफी माग्छ कि के गर्दो रहेछ थाहा भइहाल्छ नि।
गरिन्छ नि। त्यो दिनको कुरो
तपाईँ आजको मुख्य एजेन्डा चाहिँ तपाईँको के हो छलफल?
हाम्रो आजको
एकछिन
मुख्य एजेन्डा भनेको जनमत सङ्ग्रहको कुरो।
जनमत सङ्ग्रह